जुरमाना। घुर्ना 14 वर्षको थियो। आमासँग ऊ नर्गी चोकमा लाग्ने हतिया जाँदै थियो। तीनवटा गाउँ छुट्टिने बाटोको चोकलाई भनिन्थ्यो नर्गी चोक। हरेक मङ्गलबार त्यहाँ हतिया लाग्ने गर्थ्यो। किनमेलका लागि गाउँलेहरू कि त भारतको पिपराही धाउनु पर्थ्यो, नत्र यस्तै हतियामा भर पर्नु पर्थ्यो। घुर्ना कहाँ टुकी बाल्ने मट्टी तेल सकिएको थियो। आमा छोरा हतिया गइराखेका थिए किन्न। सिनोको छाला बेचे बापत अलिकति पैसा जुटेको थियो। उनीहरू गाउँको मूल बाटोमा पुगेका मात्र के थिए, अर्की चमाइन भेट भइन्। अन्त के चाहियो, दुवैजना पल्हेनी सुडेनी भएकाले त्यसैको धन्दाबारे बतियाउन थाले। माथिल्लो गाउँको जगदीशियाको घरमा छोरा पाउँदा कसले कति बक्सिस पाए भनेर दाँच्न थाले। एक हात लामो काडेको घुम्टो सार्दै कुरा काट्न थाले। एकै ठाउँ उभिरहने धैर्य घुर्नाको थिएन। त्यसपछि उनीहरूको झर्को लाग्दो गन्थन। उसको ध्यान यताउति दोहोरिन थाल्यो। पुरा गाउँ हटिया जान चल्मलाएको थियो। गाउँलेहरू पक्साएर राखेको केराको घारी लिएर नर्गीतिर हानिएका थिए। बारी बिरुवा हुनेहरू लौकादेखि लट्टेको सागसम्म झौवामा राखेर जाँदै थिए। घुर्नाको आँखा मूल बाटोको हनुमान मन्दिर अगाडि खुलेको महाराजको चिया पसलमा गएर अडियो। त्यहाँ हटिया जान लागेका बुढाहरू काखीमा बोरा च्यापेर टुक्रुक्क बसी चिया पिइरहेका थिए। चिया पसलेको महाराजलाई भ्याइ नभ्याइ थियो। प्याजी र कचडी बनाइवरी ऊ खाजा बनाउने तर्खर गर्दै थियो। घुर्नाको ध्यान महाराजमा एकोहोरियो। महाराजले जब तात्तातो खाजा बनाउन थाल्यो, चास्नीबाट निकालेको खाजा देखेर घुर्नाको मुख सरर रसायो। कुटुक्क थुक निल्दै ऊ कल्पिन थाल्यो। खाजामाथि भन्किराखेको पहेँलो खैरो बारुला हुन पाए पनि हुने। खाजाको सयपत्री जस्तो पत्रै पत्र देखेर उसलाई खुल्दुली पनि लाग्यो। चेप्टो रोटी कसरी फुलको पत्र जस्तो फुल्दो रहेछ। उसलाई उतै गएर हेर्न मन लाग्यो। उता आमाको गफ सकिने छेक छन थिएन। एकैछिन त हो नि भन्दै ऊ छेउबाट लुसुक्क फुत्कियो। ठाकुरको कटघर हुँदै लोहारको आरन कटेर महाराजको पसलनिर गएर उभियो। कताबाट उभिन आइपुगेको घुर्नालाई देखेर महाराजले पुलुक्क हेऱ्यो र व्यवहार गर्दै फेरि मैदा बेल्न थाल्यो। दङ्ग पर्दै घुर्ना खाजा बनाउने तरिका हेरिराखेको थियो। महाराजले मैदाको दल्लोलाई लाम्चै लाम्चो बेल्थ्यो। आधी हात जति लाम्चो भएपछि त्यसलाई खप्ट्याउँदै एउटै दल्लो बनाउँथ्यो र फेरि बेल्थ्यो। बेलेको रोटी तेलमा तल्दा त्यो फक्रक्क फर्किन्थ्यो। आँखैले खाउला झैँ गरी खाजातिर हेरिराखेको घुर्नालाई देखेर महाराजले सोध्यो, के चाहियो रे बौवा? के भनौँ भनौँ भयो उसलाई। चाहिएको त केही थिएन। हप्काउला भन्ने डरले उसले कचडी र प्याजीले देखाउँदै भने, यी नजिक आएर भन्दा घुर्नाको पाखुराले बनाउन बाँकी रहेको प्याज र बेसनको घोलको परात छोयो। परात सार्दै महाराजले सोध्यो, यी? शिर हल्लाएर उसले भन्यो, माया आएपछि। कहाँ छ तेरो माया? महाराजले सोध्यो। घुर्नाले बाटोमा कुरिराखेकी आफ्नी आमालाई देखायो। गे मैया, ऊ कमली? महाराज झस्कियो। त्यसको छौडा होस्? घुर्नाले शिर हल्लायो। महाराजले नपत्याएर फेरि सोध्यो। एउटै कुरा महाराजले घरिघरि सोधेकाले ऊ पनि अल्मलियो। त्यसैले आमालाई हेरेर हो भन्यो। त्यसपछि त के थियो, महाराजले खाजा बनाउन छाडेर उसकी आमालाई हकारेर बोलायो। चिया पसलमा घुर्नालाई देखेर कमली सन्न भइन्। महाराज आगो भइराखेको देखेर उनी आत्तिन् पनि। मैलो जनै नाङ्गो छातीमा छड्किएको, लौका झैँ घोप्टिएको भुँडीमुनि धोती बाँधेको महाराज कम्मरमा हात राखेर हुँकार्यो, रे कमली, तेरो छौडाले समछुछा गरिदियो। घुम्टो हाल्दै उनी पसलतिर लम्किन्। घुम्टोको चरबाट तीखा आँखाले आफूलाई नै हेरिराखेकी आमालाई देखेर घुर्ना खुम्चियो। अब के हुने हो? पासैमा थियो। कतिखेर यहाँ पुगिहाल्यो पत्तै पाइन। उसले घुर्नालाई आफूतिर लतारिन्। धलमलिँदै ऊ आमाको पछाडि निहुरमुन्ती भयो। सम्हाल्न आउँदैन त चिल्लर जस्तो के पाउँछौ? हात जोड्दै कमलीले भने। लडिकाले भुल गर्यो, माफ गरिदिनुहोस् हजुर। मेरो माफीले यो प्याजी कसैले खान्छ? महाराज कड्कियो। चन्दर, ओ चन्दर! घुर्नाकै उमेरको कामदार पाइजामामा हात पुस्दै आयो। यो परात दूर हटा यहाँबाट। केटोले सुरुक्क लाएर हटायो। त्यसपछि ऊ सङ्घारको खाँबो पछाडि उभिएर घुर्नालाई चोर आँखाले हेर्न थाल्यो। चल उठा कमली, त्यसलाई र भर जुरमाना। महाराजले फरमान जारी गर्यो। कमलीले घुम्टो सिउँदोसम्म सारिन्। नाकमा उम्रिएको पसिनालाई सबकोले पुस्दै भनिन्, हजुर लग्न त लगिहाल्छु, तर जुर्मानाका लागि छुटेराहरू। कमलीलाई बोल्नै नदिई महाराज जङ्गियो। मनमोजी छौ होइन? पञ्चायती बोलाउँ, तब भर्छौ जुर्माना? माया बाप जानबुझमा गरेको छैन, गल्ती भइगइले। कमली टुक्रुक्क बसेर रुला झैँ गरिन्। वरिपरि रमितीहरू जम्मा हुँदै गए। महाराज झनै रवाफले बोल्न थाल्यो। हतिया जाने दिन परेकाले अरू दिनहरूभन्दा बढ्तै मान्छेहरू जुट्न थाले। आमाले याचना गरिरहँदा ओसराको थाममा छेलिएर उभिएको चन्दर मुस्कुराइराखेको घुर्नाले देख्यो। उसलाई चन्दर भनाउँदोको नाथ्री फुट्ने गरी मुक्का हान मन लाग्यो र महाराजलाई धान काट्ने हँसुले रेटिदिन मन लाग्यो। उसले पकाएको खाजातिर हेर्दा पनि घुर्नालाई उक्क भयो। भन चुप्पैचाप जुरमाना भर्छस् कि पञ्चायती बोलाएर फैसला गराउँ? के भन्ने कमलीले बोली जति जिब्रोमै काँक्रियो। के गरौँ भन्, भनिहाल, रिसभन्दा पनि दिक्क भए झैँ गरी सोध्यो महाराजले र सहानुभूति बतुल्न हुलतिर फर्क्यो। पुरा प्याजी नोक्सान गरिदियो यसको छौडाले। कहाँ गइरहेको थिएँ नरङ्गी बोहनी गर्न, कहाँ यसको पाला फरियो, कहाँ यसको पाला परियो। नभन्दै उसको समर्थनमा मान्छेहरू उक्सिन बेर लागेन। हुलमा जान्ने सुन्नेहरू घोचपेच गर्न थाले। कोही भन्न थाले, पञ्चायती नबिथाएसम्म यिनीहरू मान्नेवाला छैनन्। तिनी मध्येबाट तात्तिँदै कसैले भन्यो, यसको छौडालाई भरो दिन मेहमा बाँधिदिनुपर्छ, तब अकिलमा गुद्दा भर्छ। कानमा ज्यामिरको काँडा झोसिदिए जस्तो भयो। निहुर मुन्ती भइराखेको घुर्ना आवाज आएकोतर्फ हेर्न खोज्यो। घृणा भरिएको हुलका आँखाहरू सामना नै गर्न सकेन। खुम्चिँदै ऊ फेरि भुइँतिर फर्कियो। कमली डरले टाउको उठाउन नि सकिन। महाराजको साथमा हुल पनि आइलागेको देखेर जरिवाना माफ गराई पाउने याचना त परै जाओस्, यहाँबाट उम्किन पाए हुने भन्ने भयो। उसले हत्तपत्त सबकोमा गाँठो पारेको पैसा निकालिन् र कापेको स्वरमा भनिन्, मसँग यही 42 रुपियाँ छ हजुर। वहीँ भुइँमा राख्थे। कमलीतिर हेर्दै नहेरी महाराजले भन्यो। कमलीले पैसा महाराज अघिल्तिर थपक्क राखिदिन्। भुइँको पैसा राम्ररी निहाल्दै महाराजले भन्यो, जानी लिएस्, यत्तिकैमा माफ गरिरहेको छु। अरू हुन्थ्यो त भाँडाको अलग पैसा लिन्थ्यो र यो छौडालाई थोरै नै छोड्थ्यो। महाराजको रिस ओझाए पनि चिडचिडोपन बाँकी नै थियो। उसले भन्यो, आफ्नो छौडालाई तौर तरिका सिका, नै त यस्तै जुरमाना भर्दै हिँड्छस्। तितर बितर हुन लागेका हुलबाट हो हो भन्ने सुन्यो। त्यसपछि महाराजले त्यही घटना भर्खर उभिन आइपुगेकाहरूलाई सुरुदेखि सुनाउन थाल्यो। आफ्नो बाबुले सिनोको छाला बेचेको पैसा पसलको चन्दरले आएर टिप्यो। घुर्नाले हेर्नै सकेन पैसा लगेको। पछाडिबाट झम्टिने आवेगले घुर्नाले लामो लामो सास फेरे, तर उसँग कान्छी औँला उठाउने पनि हुत्ती थिएन। भित्रैबाट परास्त भए जस्तो आँखा तलबलाउन खोज्यो। आँसु छल्न उसले आँखा भुइँमै जोतिराख्यो। कमली प्याजीको बेसनयुक्त मसला लिएर घरतिर हिँडिन्। घुर्ना चुपचाप उनको पछि लाग्यो। बाटोभरि उसलाई फर्किएर बाबुको पैसा खोज्न पाए पनि हुने भन्ने सनक चढिरह्यो। कमलीले बाटोमा पर्ने नालीमा प्याजीको मसला हुर्याइदिइन् र घर पुग्ने बित्तिकै गोरा बनाउन राखेको सनपातको सन्ठी उठाइन्। घुर्नाले बुझिहाल्यो उसलाई कहाँ लुकु कहाँ छेकु भयो। ऊहरू मर्न किन गइथिस् हँ? ओर आएर कमलीले दाँत कित्याउँदै सोधिन्। लगलगाउँदै घुर्ना उचालिएको सन्थीलाई नै हेरिराख्यो, बोल्न सकेन। कमलीले उसको पिडौलामा स्वाम्मै एक सन्थी लगाइन्। नै माए, पीडाले उसको मुखबाट यति नै निस्क्यो। रे लफुवा, त्यहाँ मर्न कसले भनेथ्यो? कमलीले पिडौला मुसारी राखेको घुर्नाको ढाडमा फेरि सन्थी बजारिन्। नै माए नै। घुर्ना भुइँमा थुचुक्कै बस्यो। बेसी लडलड नैकर घुर्नवा। कमली रिसले काँप्न थाले। घुर्नाको डर उक्लेर घाँटीमा पुग्यो। भकभकाउँदै ऊ भन्न थाल्यो, माए भुलले लागिगयो, अब गर्दिनँ माए। भुलले? उनले फेरि घुर्नालाई जमाएर दिइन्। सन्थीको मार कुइनामै पर्यो। दुखाइले तिर्मिरहेको ऊ मुखबाट चित्कार निस्कन खोजे पनि निस्कन सकेन। मुख र घाँटी सुकेर आवाज ऊभित्रै कैद भयो। गाँठो परेको सास फुक्लिएपछि बल्ल दाँको छोडेर रुन थाल्यो। उसको रुवाई माथि माथि कमली चिच्याइन्, अरे अहिलेसम्म कै बार सम्झाएँ, ठुलो जातको पासमा नजानु। महतो गिरहत कहाँ तैँले गर्दा छोडेको होइन? हुन पनि हो, रामवृक्ष महतोको छोराले घुर्नाको लोहोरा खोज्न जाँदा उसले धकेलिदिएको थियो। त्यसैको रिसमा अधिकलाललाई खेतको धान चोरी चकारी गरेको दोष लगाइएको थियो। त्यही बेलादेखि कमलीले गल्ती नभए पनि चुपचाप ठुलो जातको कुरा सहनुपर्छ भनिराख्थिन्। चित्त नबुझे पनि घुर्नाले बुझे जस्तो गर्थ्यो, तर त्यो बुझाइ केही दिनका लागि मात्र हुन्थ्यो। फेरि जब घुर्नालाई गिरहत कहाँ काम गर्न बोलाइन्थ्यो, घर फर्किएर आमालाई ऊ थसथस गर्थ्यो। भन्थ्यो, शौचालय जाने बाटोमा खाना खानु पर्यो, खाएपछि केराको पात परै लगेर फाल्नु पर्यो, अनि खाएको ठाउँ गोबरले लिप्नु पर्यो। यस्ता नाथे कुरा सुन्दा सुन्दा कमलीलाई झिझ्यात हुन्थ्यो। उनी छुवाछुतको नियम पालन गर्नुपर्छ भनेर उल्टै सम्झाउँथिन्। घुर्नाले प्रतिवाद गर्न खोज्दा चट्कन पनि दिने गर्थिन्। तर आज भने उनलाई थामी नसक्नु झोक चलेको थियो। उनलाई लाग्यो जति सम्झाउँदा पनि घुर्ना ठुलो जातका फेरि घुस्रिन गयो। त्यसमाथि छालाको पैसा गुमाउनुको मर्का उनलाई छुट्टै थियो। झोक्किँदै फेरि पिट्ने सुरमा उनी घुर्नातिर बढिन्। फेर्दा फेर्दैको सास अड्केर ऊ कहालियो। आँखामा पुतली डरले फरफराउन थाले। उसको अनुहार देखेर कमली रोकिन्। सन्थी उठाएको हात तल झार्दै भनिन्, गाउँसे निकलवाएर छोड्छस् के? कुइना मुसार्दै घुर्ना रोइराख्यो, जवाफ दिएन। अब भन बड्का, जातलाई छुन्छस्? सन्थीलाई भुइँमा ठटाउँदै उसले सोधिन्। घुर्नाले छुँदिन भन्ने आशयमा मुन्टो हल्लायो। बाहिरबाट अधिकलाल दौडिँदै आए। उनले कमलीको हातबाट सन्थी खोसेर खरको छानामाथि फुत्त फालेर के भयो भनेर सोधे। कमलीले सबै कुरा सुनाइन् र भएको पैसा हर्जाना तिर्नु परेको पनि भनिन्। अधिकलाल भुइँमा थचक्कै बसे। शोक परे झैँ थाप्लो समाएर तुलाउन थाले। उनको ताल देखेर कमलीले फेरि सन्थी उठाइन्।
त्यत्रो जान हथेलीमा राखेर माल बेचेको रुपियाँ सब यसले। अधिकलाल जुरुक्क उठे। कमलीको हातबाट सन्ठी खोसेर त्यसलाई भाँचेर परै हुत्याइदिए। कमलीको रिस अझै मत्थर भएको थिएन। बरबराउँदै उनी भित्र गइन्। जल्दी शादी गरिदेऊ, तबै यसले व्यवहार सिक्छ, नै त यसले दुःख पाउँछ भनिदिएछु। घुर्ना ओसरामा गुडुल्किएर सुकसुकाइराखेको थियो। बाबुतिर हेर्न नि सकेन। अधिकलाल एक शब्द पनि नबोली बाहिरिए। घुर्नाको हाल महाराजको पसलमा गुडको चास्नीमा डुबेको बारुलो झैँ भएको थियो। साँझ पर्यो। झिङ्गुरहरूको कोलाहल सुरु भयो। तैपनि घरमा खाना पकाउने छाँट देखिएन। कमली फुच्चीमा पानी लिन ओसारासम्म आउँथिन्। पानी लिएर फेरि भित्रै पस्थिन्। भित्रबाट पानी गटगटाएको आवाज आउँथ्यो। त्यसपछि खटियाको चाइचुइँ सुनिन्थ्यो। भित्रैबाट भुनभुनाउन पनि छाडेकी थिइन्। घुर्ना दैलोनिर बसिराखेको छ भनेर होला। उसले सुन्ने गरी बिहे गरिदिन्छु भनिराखेकी थिइन्। गनगन गरिराखेकी आमादेखि घुर्नालाई रिस उठ्यो। उठेर उसले तुलसीको मठनिर ठड्याएको लौरोलाई बारीतिर हुत्याइदियो। त्यही बाँसको लौरोले कमलीले उसलाई नाप्ने गर्थिन् बिहेका लागि। लौरोमा जहाँसम्म ऊ अग्लिएको हुन्थ्यो त्यसभन्दा एक बित्ता घटाएर चिनो लगाउने गर्थिन् घुर्नाका लागि केटी खोज्न। घुर्ना धुमधुम्ती ओसरामा बसेर सोच्न थाल्थ्यो, अहिले खुत्रुक्क मर्न पाए पनि हुने। आफू मर्दा सबैभन्दा दुःख आमालाई हुने भएकाले उसले यस्तो सोचेको थियो। किनभने ऊ कमलीको एकमात्र सन्तान थियो। अघिल्ला तीन छोराहरू जन्मने बित्तिकै मरेका थिए। त्यसपछिको 2 वर्षमा बल्ल ऊ जन्मेको थियो। मरेका 3 जना छोराहरू चौथो छोराको चोलामा जन्म्यो भनेर उनीहरूले उसको नाम घुर्ना राखिदिए। छोडी गएको केही फर्किएर आउनेलाई घुर्ना भनिन्थ्यो र यस्तो नाम राख्दा सन्तान बाँच्छ भनेर त्यहाँ आत्मविश्वास आम विश्वास थियो। नभन्दै घुर्ना बाँच्यो पनि। तर आफू मर्दा आमालाई खुच्चिङ हुने भए पनि बाबुलाई सम्झिएर उसको मन खिन्न भयो। छालाको पैसा खेर गएको थाहा पाउँदा बाबुको बोली लाठीको उसले सम्झ्यो। अरे सबेरै 3 बजे होला माल लिएर म यहाँबाट चलिदिएको, छाला बेचेर आएपछि उसका बाबुले भनेका थिए। तब छिमेकका काकाले वाल्ल पर्दै सोधेका थिए। काका मात्र होइन, टोलमा धेरैका लागि लुकी चोरी छाला बेच्नु भनेको ठुलै आँट गरे सरह थियो। कतिले सिनोको छाला पारीका मुसलमानहरूलाई बेचिदिन्थे, किनभने तिनीहरू घर घरै टुप्लुक्क आइपुग्थे। आकाशको जुन दिशामा गिद्धको झुन्ड उडेको देख्थ्यो, गाउँ पत्ता लगाउँदै आइपुग्थे। प्रायले त लाहानको छाला गोदाममा बेचेर आउँथे। त्यहाँ बेच्दा घाटा लाग्ने थाहा पाएपछि उनीहरूले सीमा पारी बेच्न थालेका थिए। तर यता गोदामकाहरूले थाहा पाएर सीआरपी भारतीय सीमा पुलिस लगाइदिने गर्थे। त्यसपछि ब्ल्याकिया गर्ने चमारहरूको छाला त जफत हुन्थ्यो नै। धुस्नु चुटन खाँदै रातभरि थानामा कोचिनु पनि पर्थ्यो। र त काकाले उसको बाबुको बहादुरी मुटु थामेर सुनिराखेका थिए। अरे चौरै चौर जङ्गलको डगर हिँड्दा हिँड्दा 4 घन्टा तक हिँडे होला, तब जाइकन पिपराई पुगे। बाटोमा दुईटा गस्ती छल्नु पर्यो। देर भन्नुहुन्छ, कुरै नगर्नुहोस्। नर्गी चौकीमा नेपाली पुलिस सियासित त्यति देर लागेन जब बरहरी पुगे। ससुरी सीआरपी ठाड थियो। मनमा भगवती महारानीलाई यति मनाए यति मनाए सातो गए चाहिँ अधिकलाल चुप भए। मानौ त्यही बेला लागेको डर शब्दमा भन्नै नसकिने थियो। काकाको झन् कुरै भएन। उनी त राम राम भन्दै हनुमानलाई सम्झिराखेका थिए। हुन पनि अधिकलालले जोखिम मोलेकै हो। नेपालका 3वटा चौकी र सिमानाको सीआरपीबाट बच्दै जसरी उनी पिपराई गोदाममा छाला बेच्न पुगेका थिए, उनले दुस्साहस नै गरेका थिए। कहिले त उनी लोका लदनिया छप्की हुँदाहुँदा जयनगरसम्म पनि पुग्ने गरेका थिए। यहाँ गोदाममा बेच्दा मालको 300 सिरिफ आउँछ अनि त्यता 400 त को नजाओस्। धियापुताका लागि त्यति गर्नै पर्यो। कमलीले नजाऊ भन्दा उनले सजिलो उत्तर दिने गरेका थिए। त्यसरी कमाएको पैसा छाला काट्न सघाएकाहरूलाई पनि भाग लगाउनु पर्थ्यो। आधी पैसा मात्र हो अधिकलालले राख्ने भनेको। त्यही पैसाबाट बचाएको 42 रुपियाँ महाराजले खसोटेको थियो। सम्झिँदा घुर्ना पिरोलियो। अझ कामदार चन्दर मुस्कुराइरहेको झल्कोले त त्यसको किलकिले समाउन घुर्नाको हात सकसकायो। ओसरमा गुडुल्किएर बसिरहन सकेन ऊ, जर्याकजुरुक उठ्यो। महाराजको पसल पुगेर आउने झोकमा पाइला सारेको के थियो, महाराज राखिएको सम्झ्यो र सम्झ्यो भातले थुङ्गिकन लुछिराखेको भिडलाई पनि। उसको आँट पुरै भुत्ते भयो। गल्दै आँगनमा ओछ्याएको खटियामा पसारियो। रिस फेर्न नपाएको कुण्ठाले ऊ मुरमुरियो आफैदेखि र आफ्नो जातदेखि पनि। उसलाई गाउँमै बस्न मन लागेन। भागेर जाउँ भने कता जाउँ, जाने ठाउँबारे सोच्दा पनि देहातको फाँटै फाँट बाहेक केही सुझ्दैन थियो। राति अधिकलाल रक्सीले थलमलिँदै घर फर्किए। घरमा टुकी बलेको थिएन। कमलिया, ओ रे कमलिया, कहाँ गेले रे? कसैले जवाफ दिएन। बाहिर खटियामा उँधो मुन्टो पल्टिराखेको घुर्नालाई बोलु कि नबोलु भयो। घुर बैचो बोलै छले कैलन? अधिकलालले बाल्टीलाई एक लाती दिए। टुकी नबल्दा जरिवाना तिर्नु परेको पीडा बल्किएको थियो सायद। टुकी नबल्दा जरिवाना तिर्नु परेको पीडा बल्किएको थियो सायद। बाउ, घुर्ना झस्किएर खटियामा उठेर बस्यो।
के आ घुर्नवा? अधिकलाल ऊ बसिराखेको खटियामा डङरङ्ग पल्टिए। रक्सीको अमिल्च्या गन्ध वास्सै गनायो। घुर्ना सरेर बाबुको खुट्टानिर पुग्यो। तेरो माया खोइ रे? अधिकलालले सोधे। घुर्नाले आमा भित्र सुतिराखेको भन्यो। चुली जलेन के? उसले खाना पनि नपाकेको भन्यो। उनी केही बोलेन। बाबु छोरा मौन भए पनि रात कोलाहलले जागा थियो। झिङ्गुरको किरकिर कानैमा आरा चलाइराखेको थियो। पल्लो घरमा रोइराखेको बच्चाको च्याठ्याइ झन झन चर्कदै थियो। भोला काकाको घरतिरबाट मृदङ्ग बजाएको घिनताङ एकनासले सुनिँदै थियो। कसैको बिहेमा रसन चौकी बजाउनु पर्ने होला। बजाउँदै रोक्ने क्रम जारी थियो। यी आवाजहरूभन्दा पनि घुर्नालाई बाबुले सास फेरिराखेको स्वाफा चर्को लागिरहेको थियो, किनभने ऊ कुरिराखेको थियो बाबुको मौनता कुन बेला विस्फोट हुने हो। यी मुरै खा, अधिकलालले धोतीमा घुसारेको मुला निकालेर दिए। लौ तर्यो, घुर्नाले भन्ठान्यो र हतपत मुला लिएर खान थाल्यो। मुलामा नुन लतपतिएको रहेछ। अधिकलालले रक्सीको सितन बचाएर ल्याएका थिए। कर्याप कर्याप गर्दै उसले कान बज्ने गरी खान थाल्यो। पुरै मुला खाइसकेपछि आनन्दले डकार्यो। त्यसपछि त आफू नै टिक्न नसक्ने गरी डकार बेसरी गनायो। ऊ फेरि बाबुछेउ सरेर आयो। घुर्नालाई आडैमा पाएर अधिकलालले सोधे, मरी त गइन त्यो छिनरीभित्र? टोल टोलमा बतियाउँदै हिँड्छे। ताकझाक नगरेर घर आएको भए लफडा नै नहुन्थ्यो। यति भनेर उनी एक्कासी जङ्गिए। ऊ सर्वा महाराज बुढ चोडिके। विस्फोट आखिर भएरै छाड्यो। घुर्ना तात्यो। दिउँसोको बवन्दरले रडाको मच्चिन आँट्यो भनेर। आफ्नै कारणले कलह भएकाले घुमाई फिराई आफ्नै माथि बज्रिने हो कि जस्तो लाग्यो। त्यसैले मायालु स्वरमा भन्यो, बाउ गो के? रक्सीले रन्किएका अधिकलाल झर्किए। गाडी नैकर, पैसा कमाएर म ल्याउँछु, घुर्नाले फकायो। धुर, उनले पत्याएन। ननीको लाग्यो घुर्नालाई, केही बोलेन। अधिकलाल किन चुप हुन्थे र भने, अरे रामलीलामा जा भन्दा मान्दैनस्, के कमाइ गर्छस्? नाजवाफ भयो घुर्ना। कमसेकम त्यो छिनारीले दुई चार छोराहरू जन्म दिएको भए हुन्थ्यो नि। एक नसही अर्कोले गर्थ्यो। बाँझिनको कोखमा बच्चा रुके पो। अधिकलालको रिस सोरिएर फेरि कमलीतिरै हुर्कियो। नजन्मिएका भाइ बहिनीको जिकिर गरेपछि घुर्नालाई कताकति जलन भयो। उसले प्वाक्क लाएर भन्यो, मालको पैसाले दारू किन खानुहुन्छ? नै त बाँकीको पैसा बच्थ्यो। कमलीले अधिकलाललाई यही भनेर किचकिच गर्ने गर्थिन्। उनकै कुरा घुर्नाले दोहोऱ्याएको अधिकलाललाई उठ्नु रिस उठ्यो। सर्वा मुरी मचरवाइदिन्छु भन्दै उनले घुर्नालाई खटियाबाट धकेलिदिए। घुर्ना उभिन्दियो। भुइँमा नाक रगडिँदा नाकको डाँडी नै फुट्ला जस्तो भयो। ओठभित्रैबाट काटिएकाले रगतले नुनिलो भयो मुख। भक्कानिँदै घुर्नाले पिच्च थुक्यो। छातीले थाम्नै नसक्ने रुवाई आयो। उसलाई दाँको छोडेर रुन मन लाग्यो, तर को छ र उसको चित्त सुमसुम्याउने? रुवाईलाई दबायो उसले। सत्तामा हिक्का मात्र छुटिराख्यो। अधिकलालले गालीको बमबारी गरिराखे, कहिले कमली, कहिले महाराज त कहिले छेउमा हिक्क हिक्क गरिराखेको छोरालाई। घुर्नालाई अब चाहिँ गाउँमा फिटिक्क बस्न मन लागेन। मन उक्कियो उसको। आमा बाबु दुवैलाई खालि पैसा गुमेको चिन्ता छ। हेलाले आफूलाई पुगेको ठेसको न कुनै वास्ता न मलमपत्ती। बचाउ गर्नु कहाँ हो कहाँ, उल्टै हेला सहेर बस्ने नियम पिटी पिटी सिकाउँछन्। आँसु बर्र खस्यो, सँगसँगै हिक्का पनि छुट्यो। उसले दुवै घुँडा छातीमा तासेर पाखुराले बेर्यो। एक्लो ज्यानले आफैलाई अँगालो मार्यो। उसलाई झनै रुवाई आयो। घुँडामाथि घोप्टिएर आँखा चिम्म गर्यो। उसले सिक्नै पर्ने हो त चमार हुन। महाराजको पसलमा जम्मा भएकाहरूको एक एक जोड आँखा उसले सम्झियो। के जिन्दगीभर छिछि र दूर दूर भरिएका आँखा सामु निहुरिरहनु पर्ने हो? यसबाट कहिले छुटकारा नपाउने हो त? घुर्नाले आफ्नै हत्केलामा दारा गाड्यो र आफूलाई बेसरी तोक्यो। भोलिपल्ट बिहान बाबुतिर हेर्दै नहेरी उसले भन्यो, बाउ, गुरु महाराज कहाँ चल, म रामलीलामा काम गर्छु।